आजबाट सुरु भएको नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड सम्मिलित महिला T20I श्रृङ्खलाको पहिलो खेलमा नेपाल पराजित भएको छ। नेपाल नेदरल्यान्ड्ससँग 20 रनले हारेको हो। नेदरल्यान्ड्सले दिएको 158 रनको लक्ष्य पछ्याएको नेपाल 20 ओभरमा 7 विकेट गुमाएर 137 रन मात्र बनाउन सफल भयो। नेपालका लागि सीता राणा मगरले सर्वाधिक 28 रन बनाइन्। 45 बलको सामना गरेकी सीताले 3 चौका प्रहार गरिन्। यस्तै कविता जोशीले 27 र पूजा महतोले 24 रन बनाए। नेदरल्यान्ड्सका लागि इभा लिन्स र क्यारोलिन डे लाङले 2-2 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्सले 20 ओभरमा 4 विकेट गुमाएर 157 रन बनाएको थियो। उसका लागि रोबिन रिकेले अभिजित अर्धशतकीय पारी खेलिन्। उनले 48 बलमा 8 चौकासहित 59 रन जोडिन्। यस्तै आइरिस विलिङले 13 बलमा 31 रनको फिनिसिङ पारी खेलिन्। नेपालका लागि कविता कुँवर, पूजा महतो, सीता राणा मगर र ईश्वरी विष्टले 1-1 विकेट लिए। नेपाल पुलिस क्लबलाई सोझो सेटमा पराजित गर्दै न्यू डायमन्ड पोखरामा भइरहेको 5औं टाइगर कप भलिबलको महिलातर्फ क्वालिफायर 2मा प्रवेश गरेको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा बिहिबार भएको इलिमिनेटर खेलमा न्यू डायमन्डले पुलिसलाई 25-22, 25-14 र 25-21 को सेटमा पराजित गरेको हो। यसअघि पहिलो चरणमा पनि न्यू डायमन्ड र पुलिस बीच नै खेल भएको थियो, जहाँ डायमन्डले पुलिसलाई पराजित गर्दै विनर ग्रुपमा लिग खेलेको थियो। विनर ग्रुपमा लिगका दुवै खेलमा पराजित हुँदै तेस्रो भएपछि डायमन्डले एलिमिनेटर खेल्नु परेको हो। यस्तै पहिलो खेल हारेर लुजर ग्रुपमा परेको पुलिसले त्यहाँ दुवै खेल जितेर एलिमिनेटरमा स्थान बनाएको थियो। तर दोस्रो पटक पनि डायमन्डसँगै पराजित भएपछि पुलिस बाहिरिएको छ। अब न्यू डायमन्डले फाइनल प्रवेशका लागि क्वालिफायर 1 को पराजित टोलीसँग खेल्नेछ। विनर ग्रुपमा पहिलो स्थानमा रहेको एफएफ, दोस्रो स्थानमा रहेको आयोजक टाइगर ग्रुप पोखरा बीच क्वालिफायर 1 हुनेछ। 24औं आहा रारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको उद्घाटन खेलमा आयोजक सहारा क्लब र विभागीय टोली नेपाल पुलिस क्लब भिड्नेछन्। सहाराले बिहिबार खेल तालिका सार्वजनिक गरेको हो। सार्वजनिक तालिका अनुसार यी दुई बीचको खेल माघ 22 गते हुनेछ। प्रतियोगितामा 12 टोलीले भाग लिने यो प्रतियोगितामा भारत, बेलायत, उज्बेकिस्तान टिम सहित नेपालका 8 ए डिभिजन क्लब भाग लिँदैछन्। फागुन 3 मा हुने फाइनल अघि माघ 30 मा पहिलो सेमिफाइनल र फागुन 1 गते दोस्रो सेमिफाइनल हुनेछ। समूह तर्फ आयोजक सहित police, neuro team NRT, church boys united, Tribhuvan army र बेलायतको ब्रिगेड बोइज क्लब छन्। तीमध्ये ब्रिगेड र आर्मीले सिधै पहिलो र तेस्रो क्वार्टर फाइनल खेल्नेछन्। समूह बीमा एफएफ मच्छिन्द्र फुटबल क्लब, भारतको thunder bolts north united, Sankata football club, three star र उज्बेकिस्तानको ब्ल्याक बुल्स फुटबल क्लब छन्। तीमध्ये थ्री स्टार र उज्बेकिस्तानले सिधै दोस्रो र चौथो क्वार्टर फाइनल खेल्ने प्रतियोगिताका संयोजक पूर्णबहादुर गुरुङले बताए। गत संस्करणको विजेता आर्मी र उपविजेता थ्री स्टार हुन्। उनीहरूले क्रमशः 12 र 6 लाख प्राप्त गरेका थिए।